यो कुकुरको परिवार नियोजन अर्थात् बन्ध्याकरण गर्ने अस्पताल अनि यो बन्ध्याकरण गर्ने टिम। टिमका सदस्य एका बिहानै कुकुर खोज्न गाडी लिएर फिल्डमै जान्छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक कुकुरलाई अस्पतालसम्म ल्याउँछन् अनि बन्ध्याकरण गरेर भोलिपल्ट जहाँबाट ल्याएको हो त्यहीँ छाडिदिन्छन्। काठमाडौँ महानगरपालिका र पशु संरक्षण तथा व्यवस्थापनको क्षेत्रमा काम गर्दै आएको संस्था द जेन गुडलले महानगरभित्रका सामुदायिक कुकुरको बन्ध्याकरण गर्दै आएको हो, जसको जिम्मा महानगर सामुदायिक कुकुर व्यवस्थापन मनुमित्रले लिएको छ। द जेन गुडलका अनुसार महानगरभित्र 22,000 सामुदायिक कुकुर छन्। सन् 2016 को सर्वेक्षणमा देखा परेका 22,000 सामुदायिक कुकुरको मनुमित्रले यसरी नै क्रमबद्ध रूपमा बन्ध्याकरण गरिरहेको छ। बिहानको 6 बज्यो। काठमाडौँ महानगरपालिकाको गाडी कुकुर खोज्न काठमाडौँको टेकु स्थित मनुमित्रको क्लिनिकबाट बाहिरिँदैछ। गाडीमा ड्राइभर सहित दुईजना पशु कल्याण अधिकारी, कुकुर समाउने जाली सहितको उपकरण र अघिल्लो दिन बन्ध्याकरण गरिएका दर्जन बढी कुकुर छन्।
यो चाहिँ मेन भनेको यो अब महानगरपालिका, यो काठमाडौँ महानगरपालिकाभरिमा चाहिँ कुकुरको साह्रै बिगबिगी भयो। कुकुरको सङ्ख्या एकदमै सोचेभन्दा धेरै बढी भयो र कुकुरबाट मान्छेलाई धेरै समस्या पनि भयो।
क्लिनिकबाट बन्ध्याकरण गरिएका कुकुरसँगै पशु कल्याण अधिकारी बोकेर निस्किएको गाडी काठमाडौँकै जोरपाटी पुगेर रोकियो। पशु कल्याण अधिकारीहरू बन्ध्याकरण गरिएका कुकुरलाई सम्बन्धित वडामा सक्रिय रहेका स्वयंसेवकको जिम्मा लगाउँदैछन्।
कार्यक्रम सुरु भएको लगभग लगभग 3.5-4 वर्ष भयो हजुर होइन। अनि यो कार्यकालभरिमा हामीले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले सर्वे पनि गरेका हौँ। हाम्रो यही संस्था मनोमित्र संस्थाले सर्वे पनि गरेका हौँ र यो सर्वे चाहिँ हाम्रो वर्षेनी हुन्छ हजुर। इयर वाइजमा वर्षेनी हाम्रो यो सर्वे हुन्छ। हाम्रो चाहिँ चैत महिनाकोतिर पर्छ यो सर्वे होइन हजुर। वर्षेनी गर्छौँ र तथ्याङ्क सुरुको तथ्याङ्क अनुसार बाटोमा सडक सामुदायिक कुकुर यिनीहरू चाहिँ हाम्रो 22,000को आँकडा निस्केको थियो। हाम्रो टेन्टेटिभ 22,000को त्यो सर्वेले हाम्रो 22,000 कुकुर चाहिँ बाटोमा छाडा छोडिएका सडक सामुदायिक कुकुरहरू छन् भन्ने त्यो डाटाले निस्केको थियो हजुर। हामी यसै गएर त्यो वडामा कहिले पनि कुकुर पक्र्दैनौँ। त्यो वडामा जानको लागि सुरुमा हामीसँग त्यो वडामा एउटा कमिटी गठन गर्छौँ हजुर हामीले। त्यो काम चाहिँ हाम्रो कम्युनिटी कोअर्डिनेटर बसन्त गौतमजी हुनुहुन्छ, उहाँले सबै हेर्नुहुन्छ कम्युनिटीको पार्टहरू, हामीलाई कोअर्डिनेसन गराउने जिम्मा उहाँको। उहाँले त्यो गएर हाम्रो वडा अध्यक्षको अध्यक्षतामा एउटा सानो कमिटी गठन गर्नुहुन्छ, जहाँ चाहिँ अब सदस्यहरू अनि अध्यक्षहरू सबै हुनुहुन्छ। उहाँहरू बसेर कमिटी गठन गरेपछि अनि त्यसबाट पनि 3-4 जना हामीले छुट्याएर जो चाहिँ यो पशुप्रेमी हुनुहुन्छ, कुकुर प्रेमी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले आमाज भनेर एनिमल म्यानेजमेन्ट एसिस्टेन्ट भनेर राख्छौँ नाम होइन। उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ कुकुर कहाँ छ, किन भन्दा अब नयाँ वडामा हामीलाई कुन वडामा कुकुर छ अथवा यहाँ जानुपर्छ बाटो पनि थाहा हुँदैन होइन। अनि त्यो भइसकेपछि सबै कुरा उहाँहरूले हामीलाई सहयोग एकदम पूर्ण रूपमा हाम्रो आमाजहरूले सहयोग गर्नुहुन्छ।
जोरपाटी क्षेत्र आसपासका कुकुरलाई छाडेर अघि बढेको गाडी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वरमा पुगेर रोकियो। आज वडा नम्बर 10 का सामुदायिक पोथी कुकुर उठाउने पूर्व निर्धारित तालिका छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
बानेश्वर आसपासका सामुदायिक कुकुरलाई खाना खुवाउँदै आएकी स्वयंसेविका पनि पशु कल्याण अधिकारीसँगै मिसिन्। उनलाई यहाँका कुकुरले राम्रोसँग चिनेका छन्। उनले कुकुर समाउन पशु कल्याण अधिकारीलाई सघाउँदैछिन्। कुकुरलाई खुसी पार्न पशु कल्याण अधिकारीले आफूसँगै बिस्कुट पनि ल्याएका छन्। उनीहरू बिस्तारै कुकुरसँग नजिकिँदैछन्। उनीहरूको ध्यान सबैभन्दा पहिला कुकुरको कानमा पर्छ। कुकुरको कान भी सेपमा काटिएको छ भने त्यसको बन्ध्याकरण भएको छ भन्ने बुझ्छन् उनीहरू। जो कोहीले सडकका सामुदायिक कुकुरलाई आफ्नो बसमा पार्न सक्दैनन्। नजिकै गएर कुकुरको विश्वास जित्न, कुकुरलाई समाउन र तयारी अवस्थामा रहेको गाडीमा लगेर राख्न पशु कल्याण अधिकारीले प्रशिक्षण नै लिएका छन्। प्रशिक्षित पशु कल्याण अधिकारीले बडो सजिलो तरिकाले कुकुर समाउँदै गाडीमा हाल्दैछन्। यो कुकुरको झुन्डमा एउटा यस्तो कुकुर छ जसलाई सजिलै हातैले समाउन सकिएन। त्यसका लागि उनीहरूले कुकुरलाई जालमा पार्ने सल्लाह गर्दैछन्।
ए, टोक्नेलाई चाहिँ यसरी पासामा हाल्नु लाने हो।
सबै लकडाउनभरि उनीहरूले खुवाएको आमा उता हुनुहुन्छ।
उता भन्ने दाइ कहाँ?
भाइ लड्नु होला नि त्यता।
दिदी उता जानु, चोट लाग्छ। आवाज
जाउँ।
ए, सही आइडिया रहेछ नि। खतरा आइडिया रहेछ। हामीले भाइ के छ?
भाइ, हामीलाई चाहिँ नेटमा नपार्नुहोस् है।
यत्रो राम्रो काम गरेर कुकुर पालेर राख्नु भएको छ नि, यस्तो राम्रो काम गर्नुभएको छ। मान्छेले कुकुर मार्छन् ल र।
यो उपकरणको प्रयोग गरेर उनीहरूले सजिलै कुकुर समाएर गाडीमा हाले।
घरमा पालेको कुकुरहरू चाहिँ हामीले गर्दैनौँ, तर कस्तो कुकुर चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि हाम्रो नेपाली जातको कुकुर, नेपाली जातको कुकुर उहाँहरूले घरमा पालेको भन्दा माथि नै लगेर अब घरमा आफैसँग भित्र बाहिर ननिकाल्ने हो भने त्यस्तोलाई चाहिँ हामीले अलिकति गाह्रै छ। होइन भने सडकमा बस्ने, खानासाना दिने, मेरो घर अगाडि बस्छ, मेरै कुकुर हो भन्ने, तर अब जस माया गर्ने मान्छेहरू हुन्छ नि, हो त्यस्तो कुकुरहरू भयो भने हामीले गर्छौँ त्यस्तो कुकुरलाई। बन्ध्याकरण गर्नुको उद्देश्य चाहिँ मेन भनेको चाहिँ हाम्रो यो पपुलेसन जुन पनि यो जनावर यो कुकुरको पपुलेसन छ, डग पपुलेसन चाहिँ स्टेबल बनाउनु लागि हो हजुर। अनि त्यसपछि यो हाम्रो बन्ध्याकरणको फाइदाहरू पनि धेरै छन् हजुर। अब यसमा चाहिँ पोथी कुकुरको हकमा चाहिँ तपाईँको यो पाठेघरको समस्या हुन्छ, पाठेघरको क्यान्सर भन्ने हुन्छ, जुनलाई चाहिँ हामीले पायोमेट्राहरू भन्छौँ होइन। अब पाठेघरको समस्या त्यो हुँदैन। अनि म्यामरी ट्युमर भन्छ, जुन चाहिँ हाम्रो थुनहरू हुन्छ, थुनमा चाहिँ मासु जम्मा हुने अथवा मासु पल्ने नर्मल्ली भन्दाखेरि ट्युमर भन्छ लगभग सबैले बुझ्छन्, ट्युमरहरू हुँदैन। अनि सेक्सुअली ट्रान्समिटेड रोगहरू पनि हुन्छ, टिबिटीहरू भन्ने हुन्छन्, अरू धेरै किसिमका रोग हुन्छ, त्यस्तो रोगहरू हुन दिँदैन। अनि यो बन्ध्याकरणले चाहिँ हजुरको लाइफ स्प्यान जुन ऊ चाहिँ अब एभरेजमा 10 वर्ष बाँच्थ्यो भने 2-4 वर्ष थपिदिन्छ, निरोगी हुने भयो हजुर।
यहाँ यो एरियामा चाहिँ ठ्याक्कै यो चोकमा चाहिँ 7वटा जति कुकुर छ होइन, तर एउटा कुकुरको बच्चाहरू हो कि यो तिनवटा चाहिँ। अनिखेर यिनीहरूलाई हामीले रेगुलरली खाना चाहिँ दिने गरेको छ। यिनीहरूलाई चाहिँ 2 टाइम दिन्छौँ होइन, बिहान बिस्किट अनि बेलुका चाहिँ भात दिन्छौँ। अनि उताको त्यो अरू त्यो कालो कुकुरहरूलाई चाहिँ एक टाइम मात्रै दिने गरेको छ। त्यहाँ चाहिँ 12-13वटा छन् अनि भ्याइँदैन, अनि त्यही भएर। अरू त यही हो, यिनीहरू सानो बच्चा हुँदाखेरि चाहिँ हामीले राखेको थियो, अब ठुलो भएपछि धेरै भयो नि त। 3-3 जना थियो अनि हामीले यहीँ बसिरहन्छौँ चोकमा, ज्ञानी छन् सबैजना।
बानेश्वर आसपासका केही कुकुर समाएपछि गाडी बुद्धनगर आइपुग्यो। पशु कल्याण अधिकारीले बानेश्वरमा जस्तै बुद्धनगरका सामुदायिक कुकुरलाई पनि समाएर गाडीमा हाल्दैछन्।
हाम्रो दैनिक क्यापेसिटी यो हाम्रो फुल टिम भयो भने हामीले 50देखि 60सम्म गरेका छौँ र गर्न सक्छौँ हाम्रो फुल टिमले चाहिँ। हाम्रो यहाँनिर चाहिँ 2जना पशु चिकित्सक हुनुहुन्छ, अनि त्यसपछि 4जना हाम्रो यो टेक्निसियन हुनुहुन्छ, अनि त्यसपछि 4 2 6 6जना चाहिँ हाम्रो यो पशु कल्याण अधिकारी भनेर डग ह्यान्डलर भाइहरू, जुन कुकुर समाउने अथवा कुकुरलाई अरू अरू कामहरू गर्न सहयोग गर्ने भाइहरू, हामी त्यतिजना छौँ। भालेलाई पनि गर्छौँ भने भालेलाई चाहिँ अब एकदम भालेले साह्रै दुःख दियो पोथीहरूलाई, अब त्यस्तो भएन भने हामीले गर्छौँ। तर हाम्रो मेन प्राथमिकता चाहिँ पोथीमा हो, किन भन्दा बच्चा जन्माउनलाई मेन रोल खेल्ने भनेको पोथी हो हजुर होइन।
बानेश्वर र बुद्धनगरका 13वटा पोथी कुकुर बोकेर गाडी बिहानको 10 बजे टेकु स्थित मनोमित्रको क्लिनिक आइपुग्यो।
महानगरपालिकासँग चाहिँ 3 वर्षको सम्झौता हजुर होइन। पहिलो वर्षमा चाहिँ सम्पूर्ण जिम्मेवारी औषधिदेखि लिएर सबै यो एडमिनिस्ट्रेटिभ कस्टहरू सबै हाम्रो यो संस्थाले बेहोर्ने। अनि दोस्रो वर्षमा चाहिँ 50-50, 50% नगरपालिकाले बेहोर्ने, 50% हाम्रो यो संस्थाले बेहोर्ने। अनि अन्तिम सालमा चाहिँ सम्पूर्ण जिम्मेवारी हामीले चाहिँ काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्ने। लगभग तपाईँको अब 3-4 महिना मात्रै बाँकी छ हजुर।
बिहानभरि लगाएर ल्याइएका कुकुरलाई पशु कल्याण अधिकारीले होल्डिङ रुममा राख्दैछन्।
दिनुहोस् भने हामी त्यो अनुसार दिन्छौँ, होइन भने हामीले 9-10 हजारको प्याकेज छ एउटा, त्यो प्याकेज दिन्छौँ। र प्लस हामीले दिने भनेको डग फुड पनि हुन्छ हजुर। डग फुड पनि लगभग 15-20 प्याकेट हामीले प्रत्येक वडामा।
बन्ध्याकरण गर्न गाडी चढेर अस्पताल आएका कुकुरहरू डराएका छन्। अब केही घण्टा कुकुरहरूले यही होल्डिङ रुममा आराम गर्नेछन्।
अब बिहान हाम्रो भाइहरू चाहिँ कुकुर पक्र्न गएर अब यहाँ कुकुर लिएर राखिसकेपछि गाडीमा लिएर आउँदाखेरि कुकुरहरू अब खासै गाडीमा चढाइ हुँदैनन् होइन, अलिकति स्ट्रेस आउट भएको हुन्छन् होइन। अनि त्यो भएपछि उनीहरूको अलिकति काम बनाउनलाई, मेन भनेको काम बनाउनलाई उनीहरूलाई यहाँ राखिन्छ। मिनिमम पनि हामीले कुकुर पक्रेर ल्याएको 3 घन्टा, मिनिमम पनि 3 घन्टा यहाँनिर कुकुरहरू स्ट्रेस आउट नहोस्, एकदम शान्त वातावरणमा बसोस् भनेर हामीले हल्ला खल्ला नगरिकन कुकुरलाई यहाँ राख्छौँ। अनि यहाँ राखिसकेपछि अब हाम्रो प्रोसेस सुरु हुन्छ। लगभग 12 बजीतिर हामीले काम सुरु गर्छौँ। 12 बजीतिर काम सुरु गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ प्रथममा चाहिँ कुकुरको तौल लिइन्छ। अनि चाहिँ उसको अब बडी वेट तौल अनुसारको चाहिँ हामीले यहाँनिर उनीहरूलाई सुरुमा प्रि एनेस्थेटिक भन्छौँ हामीले त्यसलाई चाहिँ होइन, मेडिकल टर्ममा चाहिँ यहाँनिर चाहिँ लट्ठ्याउने औषधि, नर्मल बुझ्दा लट्ठ्याउने औषधि चाहिँ यहाँनिर हामीले सुरुमा तौल अनुसारको प्रत्येक कुकुरलाई तौल अनुसारको छुट्टा छुट्टै पेपर बनेर यहाँनिर हामीले त्यो इन्जेक्सन दिइसकेपछि हामीले 10देखि 15 मिनट यहाँ कुर्छौँ, ताकि त्यो कुकुर 10-15 मिनट त्यो औषधिले राम्रोसँग काम गरोस् र कुकुर लट्ठियोस्, हामीलाई त्योभन्दा फर्दर अरू प्रोसेस काम गर्नलाई सजिलो होस् भनेर यहाँनिर हामीले त्यो अनुसारको काम गर्छौँ। र यहाँनिर हामीसँग यो काम सुरु भएर नसकुन्जेलसम्म एउटा मान्छे हाम्रो यहाँनिर एउटा स्टाफहरू जो भयो भने यहाँनिर बस्छन्। अब यहाँ चाहिँ अब सबैभन्दा अलिकति रिस्क भनेको ठाउँ यो हो, किनभने यहाँनिर कुकुर बेहोसी अवस्थामा हुँदैन, सबै एकदम एक्टिभ अवस्थामा हुने कुकुर भएको भनेर कतिपय कुकुर, सबै कुकुर त मान्छेसँग घुलमिलेको हुँदैन, कति कुकुर एकदमै रिसा हुन्छ, टोक्ने हुन्छ। हो त्यस्तो केसमा चाहिँ अलिकति यहाँ बस्ने भाइहरूले अथवा यहाँ बस्ने दिदीबहिनीहरूले अलिकति सतर्कता अपनाएर काम गर्नुपर्छ। अब इन्जेक्सन खोज्दा अभियसली पनि कुकुरलाई दुख्छ नि, अभियसली दुखिसकेपछि उसले अलिकति केही रियाक्सन दिनु खोज्छ, त्यो रियाक्सनलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने भाइहरूलाई यहाँ सबै आइडिया पनि छ र आफू बचेर काम पऱ्यो। यहाँनिर अब मास्कदेखि लिएर ग्लोभ्सदेखि लिएर सबै थोक राख्नु पऱ्यो, आफूले लगाएर बस्नु पऱ्यो। अनि मेन भनेको त आफै सतर्क भएर काम गर्ने हजुर। युजली चाहिँ अब कुकुरलाई कहिले पनि अब कुकुर अगाडि गएर कुकुरसँग नजिकिनु छ भने सिधै सिधै अगाडि फेस टु फेस जानु भएन, अलिकति कुकुरभन्दा अलिकति सानो भनेर जहिले पनि भाइहरूले तपाईँहरूले पनि याद गर्नुभयो होला, बसेरै काम गरेछन्। कुकुरभन्दा माथि भयो भने यो त मभन्दा सुपेरियर रहेछ, यसलाई चाहिँ मैले अलिकति केही गर्नु छ, यसले मलाई केही गर्छ कि भन्ने डर हुन्छ। त्यो भएपछि उनीहरू जस्तै सँगै भएर साइडमा बसेर मेन भनेको कुकुरको यो छातीतिर अलिकति अनि टाउकोमा हल्का हात लान दिएर त्यहाँ कनाउनु भयो भने उनीहरूले कुकुरले चाहिँ विश्वास गर्छन्, यिनीहरूले हामीलाई केही गर्दैन, राम्रै माया गर्दो रहेछन् भन्ने विश्वास गर्छन्। हो त्यसरी नै माया जित्ने, जबरजस्ती गर्न थाल्यो भने उनीहरूले पनि जबरजस्ती नै गर्छन्। अब युजली चाहिँ 10 देखि 15 मिनटमा कुकुरहरू यहाँ दिएको औषधिले प्रि एनेस्थेटिकले हल्का लट्ठिन्छन् 10 देखि 15 मिनटमा। यहाँबाट हाम्रो कुकुर चाहिँ अब प्री अपरेटिभ रुम भन्ने हुन्छ, यो चाहिँ हाम्रो होल्डिङ रुम हो। यहाँ बिहान ल्याएको कुकुरहरू राखेर यहाँ तल्सो लिएर इन्जेक्सन दिइसकेपछि 10-15 मिनट कुरिसकेपछि हाम्रो प्री अपरेटिभ रुम भन्ने हुन्छ। त्यहाँनिर चाहिँ अब कुकुरलाई सर्जरीको लागि तयार गर्ने रुम हो त्यो चाहिँ। अब त्यहाँनिर चाहिँ हामीले के के औषधि दिन्छौँ, अब एन्टिबायोटिक हुन्छ त्यसमा, अब लट्ठ्याउने, अब यहाँ लट्ठिन्छ मात्रै, त्यहाँनिर चाहिँ पुरै सेडेट गर्ने हो, हामीले कुकुरलाई चाहिँ पुरै बेहोस बनाउँछौँ।
कुकुरहरूको शारीरिक र मानसिक अवस्था सामान्य भएपछि पशु चिकित्सक विकास श्रेष्ठको टोलीले कुकुर बन्ध्याकरणको प्रक्रिया सुरु गर्छ। अर्धचेत अवस्थामा पुगेको कुकुर अब अपरेसन पूर्वको तयारी कक्षमा आइपुग्यो। यहाँ पशु कल्याण अधिकारीले कुकुरलाई एन्टिबायोटिक र दुखाइ कम गर्ने औषधि दिन्छन्। यो कक्षमा आइपुगेको कुकुरलाई अपरेसनको लागि तयार पारिन्छ।
अहिले चाहिँ हामी प्री अपरेटिभ रुम भन्छौँ, यो प्री अपरेटिभ रुममा छौँ हामी। यहाँनिर चाहिँ अब त्यहाँनिर अब अलिकति सेडेट भएको कुकुरलाई हामीले यहाँ लिएर आएर यो टेबलमा चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ एनेस्थेसिया भन्छौँ हामीले, लट्ठ्याउने औषधि हुन्छ, लट्ठ्याउने औषधि हामीले यहाँ दिन्छौँ। यहाँ पनि हामीले औषधि दिँदाखेरि प्रत्येक कुकुरको बडी वेट अनुसार, तौल अनुसारकै औषधि दिन्छौँ। यहाँ जुनैसुकै औषधि पनि दिन्छौँ। त्यहाँ यहाँनिर दिने औषधिहरू भनेको त हजुरको एन्टिबायोटिक हुन्छ जुन घाउ निको चाँडो होस् भनेर। अनि त्यसपछि अरू अब एनेस्थेसिया भन्ने भने मैले एनेस्थेसिया हुन्छ, हामीले दुई किसिमको एन्टिबायोटिक चलाउँछौँ। एउटा लङ एक्टिङ भन्ने हुन्छ जुन चाहिँ लगाएको 72 घन्टासम्म काम गर्छ त्यो एन्टिबायोटिकले चाहिँ। किन भन्दा यो कुरो त हामीले अब भोलि छोड्छौँ, भोलि छोडिसकेपछि त अब फर्केर अब 3 दिनसम्म एन्टिबायोटिक दिनुपर्ने हो नि त खास गरी। त्यो भएपछि लङ एक्टिङले चाहिँ तपाईँको 72 घन्टासम्म काम गरिसकेपछि त्यो औषधिले घाउलाई निको हुन अलिकति हेल्प गर्छ, त्यो दिन्छौँ। अनि त्यसपछि हाम्रो सर्जिकल साइट भन्ने हुन्छ, अपरेसन जहाँबाट हामीले इन्सिजन दिन्छौँ मतलब सर्जरी सुरु गर्छौँ, त्यो ठाउँ चाहिँ यहाँनिर प्रिपेयर गरिन्छ। यहाँनिर चाहिँ हामीले अब यो स्याभलोन क्लोरोहेक्सिडिन भन्ने हुन्छ, त्यसले हामीले यो ठाउँलाई सफा गरेर त्यो सेभिङहरू सफा गरेर यसरी सब भाइले सफा गरिरहनु भएको छ, सफा गर्ने, डिसइन्फेक्टेन्ट गर्ने, जे होस् त्यहाँनिर कीटाणु छ भने कीटाणुलाई निष्क्रिय बनाउने त्यो गरेछौँ। हामीले बेटाडिन स्प्रे पनि लाउँछौँ, फेरि त्यसलाई पुछेर यहाँनिर कुकुर रेडी हुन्छ। अब हामीले सबै औषधि यहाँ दिने औषधिहरू हामीले नसाबाट दिन मिल्ने औषधिहरू सबै नसाबाट दिन्छौँ। यहाँबाट चाहिँ कुनै कुनै औषधि चाहिँ मासुमा दिनुपर्ने हुन्छ, कुनै कुनै औषधि चाहिँ छालामा दिनुपर्ने हुन्छ। त्यो औषधिहरू सबै हेरेर नसामा दिनु मिल्ने नसामा, छालामा, मासुमा दिनु मिल्ने गरी त्यसरी दिएर राख्छौँ। अनि यो रुममा हामीले अर्को के गर्छौँ भन्दा कान पनि काट्छौँ कुकुरको। हामीले यो चाहिँ अपरेसन गरिसकेपछि कुकुरलाई चिन्नको लागि मार्किङ, यो चाहिँ युनिभर्सल मार्किङ हो, यो नेपालमा मात्रै होइन विदेश जहाँ पनि अब यो किसिमको जहाँ क्रियाकलाप काम हुन्छ त्यो काममा चाहिँ जहिले पनि हामीले देब्रे कुकुरको कान काट्छौँ टुप्पामा भी आकारको कान काट्ने मेसिन छ हाम्रो। अनि कान काटिसकेपछि कान डाम्नुपर्छ किन भन्दा रगत आउँछ, त्यो डाम्ने मेसिन पनि छ, सबै थोक छ हाम्रो। कान काट्छौँ अनि यो कान काटेर कुकुर रेडी भइसकेपछि हामी सर्जरी रुममा लान्छौँ। कान काट्ने चाहिँ कारण चाहिँ कस्तो भन्दा यो कुकुर चाहिँ अब बन्ध्याकरण भइसक्यो, अब यसले चाहिँ अब भावी समयमा बच्चा जन्माउँदैन भन्ने हो होइन। अनि र प्लस कस्तो भन्दा अब यो कुकुरलाई देख्ने मान्छेले अब अपरेसन भएको छ कि भएको छैन भन्ने चिन्नको लागि पनि यो हामीले कान काट्छौँ हजुर। हामीले यहाँनिर चाहिँ अब घाँटीमा नियोन बेल्ट बाँध्छौँ होइन, नियोन बेल्ट बाँध्छौँ होइन, यस्तो हुन्छ। यो चाहिँ रिफ्लेक्टर पनि छ हजुर यो बिचमा चाहिँ होइन। यो रिफ्लेक्टर हामीले यो बाँध्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि यो धेरै अब गाडीहरूले कुकुर एक्सिडेन्ट हुने, रातिको समयमा कुकुर नदेखिने हुन्छ, यो बेल्ट बाँधिसकेपछि यसमा लाइट पर्ने बित्तिकै टल्किन्छ हजुर। अनि टल्किसकेपछि ए यो अगाडि कुकुर रहेछ अथवा केही रहेछ भनेर एक्सिडेन्टहरू कम गराउँछ भनेर हामीले यो बेल्ट पनि सम्भवतः नेपालमै पहिलोचोटि यो यस्तो किसिमको आइडिया लिएर आएको हामीहरूले नै हो। हामीले मेन फोकस चाहिँ पोथी कुकुरमा गर्छौँ। पोथी कुकुर गर्दा जहिले पनि हामीले दाहिने साइडको यसरी जुन सुताएको हुन्छौँ सो दाहिने साइडको यतापट्टि फ्ल्याङ्कमा गर्छौँ। सबै पोथी कुकुरको त्यही नै ठाउँ हो गर्ने र भालेको चाहिँ सिधै जहाँनिर अन्डकोष हुन्छ त्यो अन्डकोषमै हामीले वरिपरि सेभिङ गरेर त्यहीँबाट निकाल्छौँ। र यहाँबाट अब हाम्रो यो कुकुर सबै रेडी भइसक्यो, ओटी पनि रेडी भइसक्यो, भित्र डाक्टर साहब रेडी भइसक्नुभयो, डाक्टर साहबले हेल्प गर्ने अर्को असिस्टेन्ट हुन्छ उहाँ पनि रेडी भइसक्नुभयो भनेपछि उहाँबाट ग्रिन सिग्नल आउने बित्तिकै यहाँबाट कुकुर लिएर एउटा भाइले लगेर भित्र राख्छौँ हामी। यहाँनिर चाहिँ हाम्रो एकजना टेक्निसियन भाइ हुन्छ नि, टेक्निसियन भाइ बहिनी जो भयो नि यहाँनिर हुन्छ होइन, उहाँहरूले चाहिँ अब औषधिको डिपार्टमेन्ट जति सबै टेक्निकल लाइनको भाइहरूले हेर्नुहुन्छ। अनि त्यसपछि हेल्प गर्ने भाइहरू हाम्रो डग ह्यान्डलरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यो सेभिङ गर्ने, कान काट्ने, बेल्ट बान्ने आदि इत्यादि कामहरू गर्नुहुन्छ।
अब कुकुर अपरेसनको लागि तयार भयो। तयार अवस्थामा रहेको कुकुरलाई अपरेसन कक्षमा लगिन्छ। अपरेसन कक्षमा पोथी कुकुरको शल्यक्रिया गरी पाठेघर निकालेर फालिन्छ।
हजुर,
अब यहाँ आइसकेपछि के के गर्नुपर्छ?
यहाँनिर आइसकेपछि हाम्रो यहाँ डाक्टर साहब हुनुहुन्छ होइन, अब डाक्टर साहबले हेल्प गर्ने भाइ हुनुहुन्छ, एसिस्टेन्ट भाइ। उहाँ भाइले चाहिँ अब यो कुकुर कतिको अब लट्ठिएको छ, अब कुकुर अलिकति उठ्न थालेछ भने उसलाई अब अरू थप औषधि दिएर अझ बढी लट्ठ्याउनु पर्ने रहेछ भने लट्ठ्याउँछौँ होइन। अब त्यसपछि उहाँ डाक्टर साहबले अब अपरेसन गर्ने साइडमा सबै ड्रेपहरू राखेर अब सर्जरीलाई सुरु गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले एउटा दुईवटा औषधि चाहिँ के थप्छौँ भन्दाखेरि पेन किलर हजुर। अब यो त हामीले यहाँनिर अब इन्सिजन दिइसकेपछि सर्जरी भइसकेपछि उसको भित्रको केही अङ्ग निकालेर फाल्ने हो, त्यो भइसकेपछि उसलाई पीडा हुन्छ, उसलाई दुख्छ, दुखाइ कम गराउनलाई हामीले यहाँनिर चाहिँ यहाँ के भन्छ दुखाइ कम हुने औषधि हामीले यहाँ दिन्छौँ हजुर। पेन किलर हामीले यहाँ दिन्छौँ, पेन रिलिफहरू।
अब यो अहिले चाहिँ उहाँले अपरेसन गर्दै हुनुहुन्छ, काट्नुभयो, त्यो कति लम्बाइ कति काट्नु?
हजुर, लम्बाइ चाहिँ युजली हाम्रो लम्बाइ चाहिँ 1 इन्चभन्दा अलिकति सानो अथवा 1 इन्च भनौँ न, युजली 1 इन्चसम्मको हामीले त्यो इन्सिजन दिन्छौँ, हामीले काट्छौँ। अनि काटिसकेपछि यहाँ 3-4वटा लेयर हुन्छ, मासुको पत्रहरू हुन्छ। त्यो मासुको पत्र, 3टा मासुको पत्र हामीले टर्न बाई टर्न काट्दै काट्दै भित्र जाँदै काट्दै भित्र जाँदै गइसकेपछि अन्तिम लेयर हुन्छ पेरिटोनियम लेयर भन्ने हो। त्यो लेयर काटिसकेपछि हामी भित्र उसको भित्र अङ्गमा पुग्छौँ, त्यहाँबाट चाहिँ उसको पाठेघर हुन्छ, हामीले त्यहाँबाट पाठेघर खोजेर बाहिर निकाल्छौँ।
भनेपछि चिकित्सकलाई टक्क यहाँ पाठेघर छ भन्ने थाहा हुन्छ।
हजुर हजुर, थाहा हुन्छ हजुर। हामीले अब एक त पढेर पनि थाहा हुन्छ उसको एनाटोमीले होइन, र प्लस अब यहाँ काम गर्दै गइसकेपछि अब कहाँनिर हुन्छ भनेर हामीलाई यहाँ चिकित्सकलाई थाहा हुन्छ र थाहा हुनु पनि पर्छ हजुर, सजिलोको लागि।
अब यो कुकुर चाहिँ पूर्ण रूपमा बेहोस छ।
हजुर, पूर्ण रूपमै बेहोस छ हजुर। अब हजुर
यसरी चाहिँ अब यसलाई शल्यक्रिया गरेर यसको पाठेघर निकाल्दा कति समय जति लाग्छ?
हजुर, अब युजल्ली चाहिँ हाम्रो अब त्यो हेरेर हुन्छ। अब यहाँनिर अब सर्जरी गर्ने डाक्टर साहबको अब मेन भनेको कतिको प्र्याक्टिस छ र कतिको हात राम्रोसँग बसेको छ भनेर युजली एभरेजमा हेर्दाखेरि 10 देखि 15 मिनट लाग्छ हजुर।
अहिले जो उहाँले निकाल्नुभयो पाठेघर त्यही हो?
हजुर हजुर, पाठेघर त्यो हो। पाठेघर सँगसँगै त्यहाँनिर चाहिँ ओभरी हुन्छ। अब त्यो ठ्याक्क ओभरीभन्दा तलपट्टि हामीले लाइगेट गर्छौँ, बाँध्छौँ, ताकि त्यहाँनिर भेन सप्लाई हुन्छ, ब्लड सप्लाई हुन्छ होइन। ब्लड सप्लाई बाहिर नआओस्, ब्लड सप्लाई धेरै भयो भने त्यो बानिएन, राम्रोसँग बानिएन भने त्यहाँ रगत आएर कुकुरको ऊ पनि कुकुर जान पनि सक्छ। त्यो दाहिने साइडको हाम्रो ओभरी हो, दाहिने साइडको ओभरीको हामीले काटेका छौँ। अब उहाँले काटेर अब त्यो लाइगेट गर्दै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ उहाँले।
भनेपछि त्यो चाहिँ अब सदाको लागि बाँधेर भित्र राख्नुभयो
हजुर, त्यो चाहिँ अनि यो धागो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको युजली अब 90 दिनदेखि 100 दिनसम्म त्यो मासुमा मिसिएर जान्छ हजुर आफै।
आफै।
सानोभन्दा मोटो कुकुर अलिकति ठुलो कुकुरलाई अपरेसन गर्न अलिकति समय पनि धेरै लाग्छ, अनि सामानहरू पनि अब जे जे औषधिहरू पनि सबै थोक धेरै लाग्छ, अलिकति एक्सर्साइज मेहनत पनि अलिकति धेरै नै लाग्छ हजुर। अलिकति अप्ठ्यारो त सबै एउटै हो हजुर, सबै प्रक्रिया एउटै हो, तर मेन कुरो भनेको धेरै अलिकति समय बढी र सामानहरू अब यो औषधिहरू अलिकति बढी एक्स्ट्रा लाग्छन् हजुर।
जस्तै अहिले यो शल्यक्रिया गरिरहँदाखेरि जति उपकरणहरू यहाँ प्रयोग भएका छन् नि, यिनीहरूको काम के के हुन्छ, यी के के हुन् त्यो पनि भनिदिनु न।
हजुर हजुर। ए अब यहाँनिर चाहिँ हाम्रो लगभग 15 देखि 17वटासम्मको औजारहरू हुन्छन् होइन। त्यो सबै अब यहाँनिर ब्लेडदेखि लिएर कैँचीदेखि लिएर फोर्सेप भन्ने हुन्छ, आर्टरी फोर्सेप भन्ने हुन्छ, अनि टिस्यु फोर्सेप भन्ने हुन्छ। सबैको छुट्टा छुट्टै काम छ हजुर। कुनैले मासु पक्र्न हेल्प गर्छन्, कुनैले अब यो हाम्रो पाठेघर समाउनलाई हेल्प गर्छन्, कुनैले रगत इनकेस अब सर्जरी गर्दा गर्दै कहिलेकाहीँ ब्लिडिङ भयो मसलबाट मासुबाट कहिलेकाहीँ रगत हुनसक्छ, नसाहरू काटिएर होइन, त्यस्तो रोक्नको लागि हामीसँग क्ल्याम्परहरू हुन्छ। अनि यो टावेलमा दुईवटा लगाइरहेको त्यो चाहिँ टावेल क्ल्याम्प त्यो अड्काउनलाई त्यो ठाउँमा नहल्लियोस् भन्नको लागि हो। सबै कुरो आफ्नो छ। अनि प्रत्येक सामान हामीले प्रत्येक कुकुरलाई छुट्टा छुट्टै सामान हामीले युज गर्छौँ हजुर।
किन
त्यो चाहिँ अब एउटै सामान यो कुकुरमा भएको अब कुनै पनि केही अब रोगहरू रहेछ भने त्यो नसरोस् भनेर, प्लस कस्तो भन्दा यो सामान युज भएपछि यो कुकुरको रगत सगत सबै लागिसकेको हुन्छ, फोहोर भइसकेको हुन्छ, अनि त्यसपछि यो कुकुरको इन्फेक्सन अर्को कुरा नसरोस् भनेर मेन कुरो हाम्रो सेफ्टी मेजर।
त्यो उहाँले निकाल्नु भएको पाठेघर हो?
हजुर, उहाँले निकाल्नुभयो पाठेघर।
अब पाठेघर निकालिसकेपछि अबको प्रोसेस के हुन्छ?
अबको पाठेघर निकालेपछि हामीले जुन इन्सिजन दिएर हामीले काटेको भाग हुन्छ त्यो अब 3-4 लेयर मासुको भाग हुन्छ, छाला हुन्छ, त्यसमा बोसोको भागहरू हुन्छ, त्यो सबै भागहरूलाई हामीले बन्द गरेर पालै पिलो इन्डिभिजुअली पालै पिलो बन्द गर्दै बन्द गर्दै बन्द गर्दै माथि आएर छालाको भागलाई बन्द गर्छौँ।
भनेको छालाको भाग मात्रै सिलाइदिएर भएन।
भएन हजुर, भएन, छालाको भाग मात्रै सिलाएर भएन, त्यहाँभित्र भएको 3टा मासुको लेयर हुन्छ, त्यो 3टा छुट्टा छुट्टै मासुको लेयरलाई छुट्टा छुट्टै सिलाउनुपर्छ। त्योभन्दा माथि फेसिया फ्याट लेयर हुन्छ हजुर, फ्याट लेयर बोसोलाई नै छुट्टै सिलाउनुपर्छ र त्यसपछि छालाको लेयर छुट्याउनुपर्छ, सिलाउनुपर्छ हजुर।
ए तपाईँहरूले जुन यो अपरेसन गर्नुहुन्छ बन्ध्याकरण, यो मिस हुने सम्भावना फेरि त्यो सक्सेस नहुने सम्भावना कतिको रहन्छ?
हजुर, ए होइन, यो चाहिँ 100% सक्सेसफुल हुन्छ हजुर। हामीले यहाँनिर अब त्यो आधामै अपरेसन हुँदा हुँदै आधामा त्यस्तो छोड्ने हुँदै हुँदैन हजुर होइन। अनि हामीले सबै कुरो चेक गरेर हामीले प्रपरमा टोटलमा पाठेघर जति पनि हामीले ओभरी सुद्धाको तपाईँको वाइ सेपमा हुन्छ, दुईवटा हुन्छ होइन, दाहिने र देब्रे हुन्छ, त्यो दुइटै निकाल्छौँ हामीले, सबै काटेर निकाल्छौँ। 100% सक्सेसफुल हो हजुर यो चाहिँ।
जस्तै यो कुकुरलाई प्रयोग भएका औजारहरू जति छन् नि, यो त्यो बाटामा जम्मा भएका छन् होइन।
हजुर हजुर हजुर
अब यसलाई शुद्धिकरण गर्ने प्रक्रिया के हुन्छ, कसरी शुद्धिकरण गरेर फेरि अर्को कुकुरलाई प्रयोग गर्ने,
हजुर हजुर हो। अब यो हामीले चाहिँ यहाँनिर चाहिँ स्याभलोन पानीमा हामीले डिसइन्फेक्टेन्ट राखेर यो यहाँ डुबाएर राख्नुको कारण चाहिँ के भन्दाखेरि अब सर्जरी गर्दा अपरेसन गर्दाखेरि चाहिँ औजारहरूमा रगत लागेको हुन्छ हजुर। अनि त्यसपछि सङ्क्रमित पनि भएको हुन्छ अब होइन, फोहोरहरू हुन्छ, त्यो सफा गर्छौँ हामीले बाहिर। यो सबै काम अपरेसन सकिसकेपछि बाहिर लगेर यो सबैलाई मजाले ब्रसले घोटेर सबै फोहोर निकालेर हामीले पानीमा फेरि सफा गरेर सुकाउँछौँ हजुर। सुकाइसकेपछि हाम्रो अटोक्लेभ भन्ने हुन्छ होइन, निसङ्क्रमण गर्ने ऊ भाँडो, हाम्रो भाँडो हुन्छ अटोक्लेभ होइन। हो त्यो भाँडोमा यस्तो यस्तो सानो ड्रम हुन्छ, यस्तो ड्रम हुन्छ होइन। यो ड्रमभित्र हामीले सबै प्याक गरेर यो सामानहरू चाहिने सामान एउटा सेट बनाएर एउटा कुकुरलाई कति सामान चाहिन्छ त्यो सेट बनाएर पोको पारेर हामीले त्यसमा राखेर हामीले त्यहाँनिर अटोक्लेभ गर्छौँ हामीले।
त्यो फेरि अनि फर्दर अर्को कुकुरलाई।
अनि अर्को अटोक्लेभ भइसकेपछि अर्को कुकुरलाई युज गर्नलाई मिलिहाल्यो त्यो चाहिँ।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरो के भन्दाखेरि जस्तै मान्छेको पनि अपरेसन गर्दाखेरि उसको प्रेसर के छ, सुगर के छ, के के चेक गरिन्छ नि, कुकुरको हकमा चाहिँ के हुन्छ?
हजुर हजुर। अब त्यही त, अब यो यहाँ नेपालमा चाहिँ अब कुकुरको त्यस्तो प्रेसरहरू नाप्ने अहिलेसम्म त्यो प्रचलनमा आइसकेका छैनन् होइन। हामीले यहाँनिर उनीहरूको नाप्ने भनेको हामीले उनीहरूको उमेर हेर्छौँ, दाँतले हामीलाई थाहा हुन्छ होइन। अनि त्यसपछि हामी उसको जिउ हेर्छौँ, बडी वेट हेर्छौँ, तौल हेर्छौँ र त्यसपछि हामीले आँखाले देख्न सक्ने कुनै पनि अब जस्तो उनीहरूको कहिलेकाहीँ मासु पला हुन्छ, ट्युमर हुनसक्छ अथवा तपाईँको टिबिटी भन्ने हुन्छ, क्यान्सर हुनसक्छ। अनि त्यसमा अब यत्तिकै नर्मल हेर्दाखेरि हामीले एकदमै बुढो कुकुर छ भने त्यस्तो कुकुरलाई पनि गर्दैनौँ, जुन कुकुरहरूले चाहिँ यो लट्ठ्याउने औषधि धान्न सक्दैनन् त्यस्तो कुकुरलाई गर्दैनौँ। अनि अघि हाम्रो कुरा भए जस्तै अब बच्चा जन्माउनलाई रेडी भइसकेको छ, 2-4 दिनमा 5-10 दिनमा बच्चा जन्माउने कुकुर छ भने त्यस्तो कुकुरलाई पनि गर्दैनौँ। अनि त्यसपछि सानो कुकुरलाई 3 महिनाभन्दा कम उमेरको कुकुरलाई पनि गर्दैनौँ।
बन्ध्याकरणपछि कुकुरलाई रिकभरी रुममा राखिन्छ, जहाँ कुकुरको पल्स, हार्टबिट र प्रेसर जाँच्ने काम हुन्छ। यो काम बेहोस भएको कुकुर राम्ररी नउठेसम्म नियमित गरिराख्नुपर्छ। शल्यक्रियाको 45 देखि 1 घण्टाभित्रमा कुकुर होसमा आउँछ। बन्ध्याकरणपछि पशु कल्याण अधिकारीको निगरानीमा यी कुकुरहरूले एक रात मनुमित्रकै क्लिनिकमा बिताए। एक रात बिताएपछि बन्ध्याकरण गरेका कुकुरहरू जुन गाडीमा चढेर आएका थिए त्यही गाडी चढेर फेरि आफ्नै ठाउँमा जाँदैछन्।
16-17 हजारभन्दा बढी कुकुरहरू हामीले अपरेसन यहाँ बन्ध्याकरण गरिसक्यौँ। अब बाँकी बसेको कुकुरहरू अब 4-5 महिना छ, हामीले लगभग सबै वार्ड 32वटा वार्ड चाहिँ हामीले भ्याइ नै सक्यौँ हजुर अपरेसन गरेर। तर पनि सबै कुकुर त हामीले पक्र्न सकेका हुँदैनौँ। कतिपय कुकुरहरू चाहिँ बिरामी भएर हामीले छोडेका हुन्छौँ, कतिपय कुकुर बच्चा जन्माएर छोडेका हुन्छौँ, कतिपय प्रेग्नेन्ट हजुर त्यस्तो सानो भएर हामीले छोडेका हुन्छौँ। त्यस्तो कुकुरलाई फलोअपमा हामी पछि फेरि जान्छौँ। हामीले 32वटामा गर्छौँ, 32वटा गरेर 22,000मा हामीले 17-18 हजार लगभग गरिसक्यौँ हजुर।
बन्ध्याकरण गरिएका कुकुरलाई तिनै स्वयंसेवकको जिम्मा लगाइन्छ, जसको रोहबरमा कुकुर उठाएर बन्ध्याकरण गर्न मनुमित्र ल्याइएको थियो। स्वयंसेवकले अपरेसन गरेको घाउ बिग्रेमा, कुकुर अस्वस्थ भएमा मनुमित्रलाई खबर गर्नेछन् र आवश्यक उपचार हुनेछ। शारीरिक र मानसिक अवस्था बिग्रेका कुकुरलाई केही समय क्लिनिकमै राखिन्छ। उनीहरूको उपचारपछि मात्रै बन्ध्याकरण गर्ने गरिएको छ। 2073 साल असोजबाट महानगरका सामुदायिक कुकुरको बन्ध्याकरण गर्ने काम सुरु भएको थियो। महानगरभित्र अस्वाभाविक रूपमा कुकुरको सङ्ख्या बढ्दै गएपछि यो परियोजना अघि सारिएको हो। मनुमित्रका अनुसार अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्रका 17,000 बढी कुकुरको बन्ध्याकरण गरिएको छ। कुकुरका कारण सर्ने सरुवा रोग, सवारी दुर्घटना लगायतको जोखिम रोक्नका लागि यो परियोजना सुरु गरिएको हो।